साइडमा ठुलो झोला देख्न सक्छौँ हामी सडक किनारमा। अहिले नेपाली सेनाले डिस्पोज
हेलो। ए उसमा होइन, म यहाँ लेकसाईडमा यहाँ बम जस्तो के राख्यो अरे, त्यही भएर। आउन यहाँ चेक साटेर ल्याइदेऊ मेरो।
झोलाहरूले
तानिँदैछ शङ्कास्पद वस्तु रहेको।
तल उमार्ने काम भइरहेको छ। धुवाँ
निस्तेज पार्ने तयारीमा नेपाली सेना।
एउटा क्षति गर्दाखेरि अर्को नबिगारौँ न, होइन?
मेरै हो फेरि पाटो
ए हो त नि, अनि यहीँ
हटाउँछु भनेको।
स्कुललाई क्षति नगरौँ है।
तानिँदैछ शङ्कास्पद वस्तुलाई।
कसरी विश्वास गर्ने कि नगर्ने है?
निकै तल पुर्याइसकेको सायद चोकमा पुर्याएर अलिक चाखल ठाउँमा चाहिँ त्यसलाई डिस्पोजल गर्ने तयारी हो कि जस्तो देखिन्छ।
दुईचोटि अगाडि नआइदिनु न।
त्यसलाई तानिसकेपछि नेपाली सेनाको
तपाईँ उहाँबाट नहेरी फेरि यहाँ आउनुभएको त। साथीभाइ भएर
अधिकृत इसारा गर्दै
चाहिँ डिस्पोज टोली अब बाहिर निस्किसकेको छ। अब यसलाई निस्तेज पार्ने तयारी भइरहेको छ।
के हो भन्ने कुरामा
एकजना व्यक्ति आएर झोला राखेर एकछिनपछि आउँछु भनेर निस्किसकेपछि झोलाबाट धुवाँ निस्केपछि शङ्कास्पद वस्तु भएको हुन सक्ने आशंकामा सुरक्षाकर्मीहरूलाई खबर गरिसकेपछि अहिले यहाँ नेपाली सेनाको टिम सहितको टिम अहिले यहाँ खटिरहेको छ।
के हो भित्र भनेर हेर्दैछ।
कालीभञ्जन गणको यो नेपाली सेनाको टिम होला सायद। यो निस्तेज पार्ने टोली हो यो।
तान्दाखेरि धुवाँ उडेको कि?
प्रेसर कुकर हालेर मान्छे तर्साउने बाटो हो कि के हुन्न कि खासमा?
तान्दाखेरि धुवाँ उडेको।
सन्तोष परियारको टेलरमा झोला राखिएको र शङ्कास्पद भएपछि अहिले यहाँ चाहिँ यसलाई निस्तेज पार्ने तयारी भइरहेको छ।
नमस्कार। हजुर भन्नु न।
हामी पोखरा लेक साइड 6 41 नम्बर स्ट्रिट क्षेत्रमा हामी रहेको छौँ।
ए म यही ठाउँमा छु।
भित्रपट्टिको यो गल्लीमा हो। हुक्स पनि हुनसक्छ।
होइन, त्यो चाहिँ अब त्यो धुवाँ उडिरहेको छ कि तान्दाखेरि अब
ल यो बल्ल सामान सहित अब जाँदै हुनुहुन्छ निस्तेज पार्नको लागि।
ल ल ल, अहिले पछाडि जाने है।
त्यो झोलालाई झ्याकल झुकुल पार्ने काम भइरहेको छ है त्यहाँ। यतिसम्म ठिक। झोला झ्याकल झुकुल पारिराख्नु भएको छ, तर त्यहाँबाट त्यस्तो खालको शङ्कास्पद वस्तु अहिलेसम्म निस्केको छैन केही। यद्यपि निस्तेज पार्ने प्रयास भइरहेको छ। ठुलो सङ्ख्यामा यो हेर्नेहरूको हामी यहाँ भिड देखिरहेका छौँ।
यसलाई व्यवस्थापन गर्नको लागि निर्वाचन प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी खटिरहेको छ भने यसलाई मेन निस्तेज पार्नको लागि सैनिकको टिम खटिरहेको छ। ठ्याक्कै
धुवाँ पनि उडेको छैन, केही पनि छैन। झोला उड्यो अहिले, धुवा निस्क्यो अहिले। बोतलमा के रहेछ क्या हो है? पिठो रहेछ।
भाँडो बजिरहेको छ त्यहाँ, केही सायद केही शङ्कास्पद भाँडो के हुनसक्छ त्यहाँ।
निस्किँदै पार्ने त्यो जाकेट झारिसक्यो सुरक्षित। झोलाको नजिक पुगेको छ।
उहाँले नजिकबाट आफ्नो सेफ्टीसहित निगरानी गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। झोलामा निलो वस्तु पनि भेटिएको छ त्यहाँ, प्लास्टिक साइज झोलामा एउटा निलो वस्तु केही छ त्यहाँ।
प्लास्टिकको पोको निस्किएको छ। अर्को चाहिँ त्यो बोतल, जुन बोतलबाट सेतो सेतो निस्किएको थियो धुवा जस्तो। फेरि तल
ऊ त्यो झिझी बलेको हेर्नु न ऊ तल होइन।
नजिकैबाट उहाँले चाहिँ हातै प्रयोग गरेर उहाँले हेर्दै हुनुहुन्छ। झोलाभित्रको सामान उहाँले हेर्दै हुनुहुन्छ।
कोलाकै मिठो गर्छ यार।
शङ्कास्पद वस्तुको धेरै नजिक नजिक पुगिसकेको अवस्था छ।
अनुसन्धान पनि पढाइदिइहालेँ फोटो र पठाएको दौडेको नि।
खोलिसक्यो।
झोला यस्तो
भिडियो
फेरि गरिदिए साथीभाइ आउन् भन्ने।
फेरि झोला खोल्ने काम गरेको छ।
पुनः झोलाको शङ्कास्पद वस्तुहरूको फेरि उहाँले फेरि चेक जाँच गरिराख्नु भएको छ।
दिननाथकोमा आइछ।
शङ्कास्पद वस्तु के थियो भनेर ल हेर्नुहोस् यहाँ।
हेर्ने हो कि यो गाई भैँसीलाई इआई हेर्ने के?
ए इआई गर्ने सामान रहेछ यहाँ।
के रहेछ जम्छ यहाँ चाहिँ खास? इआई हेर्ने सामान हो कि? एआई गर्ने सामान? इआई गर्ने सामान हो कि यो?
सम्बन्धित झोला राखेको व्यक्ति आफै आइसकेपछि यो घटना साम्य भएको छ है। यो चाहिँ सामान्य खालको छ यहाँ। केही छिन यहाँ निकै त्रसित भएको थियो यहाँको अवस्था।
छ यस्तो यो हामीले झोला सोला राख्दैनौँ, के अरे यो नराख्नुहोस् भनेर मैले भने। मसँग म एउटा भाइको टोपीको काम गर्दै थिएँ, टेलरिङ काम गर्दै थिएँ, दुईजना थियौँ। अनि ऊ भाइले नि भन्यो त्यस्तो के अरे चिजहरू त राख्नु पाइँदैन सर भन्यो। उसले चाहिँ जबरजस्ती होइन सर राखिदिनु नि, यहाँ म उहाँ कता पुगेर आउनुपर्छ, म कहाँ बोकेर जाऊँ भनेर उहाँ काउन्टरभित्र लगेर राख्यो। अनि त्यसपछि त्यो भाइको टोपी बनाइसकेपछि म खाना खान बोलाएर म भित्र खाना खान गएँ, तर मैले मोबाइल त्यो मिसिनमा राखिरहेको रहेछु। अनि त्यो मिसिनमा चाहिँ म भाषामा बसेको मान्छे उजुरको उठेर मोबाइल आधी सटर झारेको छु, मेरो म त्यहाँबाट हराउँछ लिएर आउँछु भनेर म आएँ। आएको त्यसबाट धुवाँ निस्क्यो। धुवाँ निस्केर तपाईँको बिजुली पार्किङ हान्छ नि, बिजुली पार्क हाने जसरी पटापट गरेर धुवाँ निस्क्यो। अनि मैले तत्काल त्यो झोला झिकेर बाहिर फाल्छु भनेको त्यो मलाई पोल्यो होइन, त्यसले हल्का पोल्यो, हात झन्झना। अनि मैले यता फालिदिएँ। अनि फाल्छु अनि त्यो बाहिर निस्केर तुरुन्तै अनि मैले पुलिसलाई फोन गरेँ।
त्योबाट कति बजेको समय हो?
त्यही 12 बजे।
खाजा खान आएको?
खाजा होइन, भात खाने बेला हो।
उनी चाहिँ के गर्न आएको तपाईँको?
केही गर्न होइन, ऊ झोला राख्न भनेर।
झोला राख्न?
हजुर, झोला राख्नलाई आएको। मैले अपरिचित मान्छेको झोला राख्दिनँ भने मैले, यो चुनावको बेला छ, केही हुनसक्छ यता नराख्नुहोस् भन्दा भन्दा उसले ढिपी गरेर राखेर हिँडेको।
तपाईँको नाम के अरे सर?
मेरो सन्तोष बहादुर। बिच त्यही रहेको त्यो भाइको लगभग 10 मिनट काम भयो, त्यो 10 मिनट भ्याइयो। अनि त्यो भाइ गएपछि मलाई खाना खान बोलाएको थियो मेरो म्याडमले। म खाना खान भित्र जाँदा गएँ, तर चाहिँ आधी सटर तानेर गएको थिएँ। अनि भित्र गएर अनि भात खान बसेको मोबाइल छोडेछु, ओहो म त त्यहीँ मोबाइल मिसिन आएर छोडेछु भनेर गएर मोबाइल लिन आउँदाखेरि भित्र चाहिँ धुवाँ आइरहेको रहेछ। मैले के को धुवाँ आयो भनेको त काउन्टर नेर चाहिँ त्यो राखिराखेको त्यो झोला। अनि मैले झिकेर त बाहिर ल्याएर फालिदिन्छु भनेर उचालेको, झोला पनि गरुङ्गै थियो। अनि झोला अन्त त्यो धुवाँ निस्केर सर यस्तो पोल्यो परपर, अनि मैले फ्याट्ट त्यहीँ छोडिदिएर अनि बाहिर निस्केँ।
अहिले कहाँ गएर आएर रहेछन् त यिनी? अहिले के
नाइट्रोजन ग्यास रहेको जुन झोलामा ग्यास निस्केको रहेछ भन्ने कुरा पुष्टि भएको छ र झोला लिन एकजना व्यक्ति आइसकेपछि यो घटना साम्य भएको छ है।